बेइजिङमा हिमालपार संवाद चीन र नेपालका सुन्दर थाङ्का संग्रह शीर्षकमा नेपाली र चिनिया कलाकारका पौभा तथा थाङ्का चित्रकला समेटिएको पुस्तक सार्वजनिक गरिएको छ। ससवान फाइन आर्ट्स पब्लिसिङ हाउसद्वारा प्रकाशित सो पुस्तकमा नेपाली कलाकारहरूले सिर्जना गरेका 66वटा पौभाका साथै थाङ्का र पौभा सम्बन्धी लेखहरू र चिनिया कलाकारहरूले सिर्जना गरेका 33वटा थाङ्का समावेश रहेका छन्। सो पुस्तक पौभा तथा थाङ्का प्रेमी संग्रहकर्ता छ्यायो क्योचिनले सम्पादन गर्नुभएको हो। छ्यायो कोचिनलाई सन् 2018मा नेपाल सरकारले नेपाली कला तथा सांस्कृतिक विशेष दूतबाट सम्मानित समेत गरेको थियो। 66वटा नेपाली र 33वटा चिनिया कलाकृति समावेश गरिएको पुस्तकले नेपाल र चीनबीच कलात्मक आदान प्रदान प्रवर्धन गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। सो पुस्तकलाई नेपाल र अन्य देशसँग सांस्कृतिक सहयोग प्रगाढ बनाउन, बेल्ट एन्ड रोडमा जनस्तरको सम्बन्ध विस्तार गर्न र नेपाल लगायत अन्य मुलुकसँग सांस्कृतिक सहयोग गर्दै सबै पक्षसँग सहकार्य गर्न नयाँ प्रस्थान बिन्दुका रूपमा प्रयोग गर्न सकिनेछ। नेपाली र चिनिया कलाकारका पौभा तथा थाङ्का चित्रकला समेटिएको पुस्तकले नेपाल चीनबीचको दीर्घकालीन मित्रतालाई सुदृढ पार्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरिएको छ। अहिले विश्वमा थाङ्का भनेर चिनिने चित्रकलालाई नेपाल भाषामा पौभा भनिन्छ। वास्तवमा पौभा नेपालको मौलिक चित्रकला हो। नेपाल चीनबीच कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवको अवसरमा पुस्तक विमोचनका साथै थाङ्का प्रदर्शनीको आयोजना समेत गरिएको छ। पुस्तकमा संग्रहित कृतिहरू नै प्रदर्शनीमा राखिएका छन्। बेइजिङको युनाइटेड आर्ट सेन्टर यौयिसु केन्द्रमा जारी प्रदर्शनी आगामी जनवरी 5 तारिकसम्म खुल्ला रहनेछ।